एउटा अनलाइन ट्रेन्ड, एउटा ह्यासट्याग, के यसले साँच्चै एउटा सरकार नै ढाल्न सक्छ र? सुन्दा अचम्म लाग्ला, तर नेपालमा यही प्रश्नको जवाब सडकमा रगत र विद्रोहले लेखियो। आउनुहोस्, आज त्यही घटनालाई नजिकबाट निहालौँ, जहाँ डिजिटल संसारको एउटा सानो झिल्कोले वास्तविक क्रान्तिको आगो सल्कायो। यो एउटा नारा मात्र होइन, यो त्यो गहिरो पीडा र असमानताको आवाज हो जसले हजारौं युवाहरूलाई सडकमा उत्रिन बाध्य बनायो। यो कथा सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्धको मात्र होइन, बरु वर्षौंदेखि मनमा जम्मा भएको आक्रोशको विस्फोटको हो। ल, अब सुरु गरौँ पहिलो खण्डबाट, नेपालको जेनजी क्रान्ति। यो विद्रोह सडकमा कसरी फैलियो र यसले कस्तो रूप लियो, सुरुबाट हेरौँ। एकछिन कल्पना गर्नुहोस् त त्यो दृश्य। काठमाडौँका सडकहरू हजारौं युवाहरूले भरिएका छन्। कतिपय त स्कुलको युनिफर्ममै छन् र उनीहरू सरकार विरोधी आन्दोलनको नेतृत्व गरिरहेका छन्। उनीहरूको आवाजले राजधानी मात्र होइन, पुरै देश नै तरङ्गित भयो। तर जब प्रदर्शनकारीहरूले संसद भवनमा छिर्ने प्रयास गरे, स्थितिले भयानक मोड लियो। प्रहरीसँग झडप भयो। सुरुमा अश्रुग्यास र पानीको फुहरा चल्यो, तर कुरा त्यतिमै सीमित रहेन। प्रहरीले रबरको गोली मात्र होइन, वास्तविक गोली नै चलायो र शान्तिपूर्ण भनिएको आन्दोलन हिंसात्मक बन्यो। र यो विद्रोहको मानवीय मूल्य निकै ठूलो थियो। झडपमा कम्तीमा 19 जनाले ज्यान गुमाए। यो संख्याले देखाउँछ कि डिजिटल संसारबाट सुरु भएको लडाईँले वास्तविक जीवनमा कति भयानक परिणाम ल्याउन सक्छ। अब लागौं त्यो घटनातर्फ जसले यो आगो सल्कायो, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध। आखिर 19 जनाको ज्यान जाने गरी भएको यो विद्रोहको पछाडि के थियो त? त्यति बेला सबैको मनमा यही एउटा प्रश्न थियो। सरकारले एकाएक फेसबुक, इन्स्टाग्राम, वाट्सएप र एक्स जस्ता विश्वका चर्चित प्लेटफर्महरूमा प्रतिबन्ध लगायो। तर किन? के थियो कारण? यहाँ दुईवटा बिल्कुलै फरक दृष्टिकोणहरू देखिन्छन्। एकातिर सरकारले भन्यो कि यी प्लेटफर्महरूले स्थानीय कानून मानेनन्, दर्ता भएनन् र देशको हितको लागि यो कदम जरुरी थियो। तर अर्कोतिर प्रदर्शनकारीहरूले यसलाई आफ्नो आवाज दबाउने र सरकारको आलोचना रोक्ने एउटा ठाडो सेन्सरसिपको रूपमा हेरे। उनीहरूका लागि यो लोकतन्त्रमाथिको प्रहार थियो। तर यो विद्रोहको कथा केवल सामाजिक सञ्जाल प्रतिबन्धमा मात्र सीमित थिएन, त्यो त एउटा झिल्को मात्र थियो। अब त्यो लामो समयदेखि जम्मा भएको आक्रोशको आगोलाई हेरौँ, जसलाई नेपोकिड ट्रेन्डले भड्काएको थियो। यो नेपोकिड शब्द आन्दोलनको प्रतीक नै बन्यो। यो एउटा शब्द मात्र थिएन, यो त युवाहरूको नजरमा देशमा व्याप्त भ्रष्टाचार, नातावाद र असमानताको ऐना थियो। टिकटक र रेडिट जस्ता प्लेटफर्ममा एउटा ह्यासट्याग आगो झैँ फैलियो, #PoliticiansNepoBabyNepal। यो अनलाइन अभियानले साधारण नागरिक र राजनीतिकर्मीका छोराछोरीको जीवनशैली बीचको डरलाग्दो खाडललाई छर्लङ्गै देखाइदियो र यही डिजिटल अभियानले सडक आन्दोलनको लागि ऊर्जा भर्ने काम गर्यो। अब हेर्नुहोस् त, यो कस्तो विरोधाभासपूर्ण चित्र हो। एकातिर देशमा 19% भन्दा बढी युवा बेरोजगारीले गर्दा विदेशिनुपर्ने बाध्यता छ, देशको अर्थतन्त्र रेमिट्यान्सले धानेको छ। अर्कोतिर नेताका छोराछोरीहरू सामाजिक सञ्जालमा महँगा गाडी र विलासी जीवनशैलीको प्रदर्शन गरिरहेका थिए। यही भिन्नताले युवाहरूको मनमा आक्रोशको आगो बालेको थियो। ल, यत्रो डिजिटल आक्रोश र सडक विद्रोहको परिणाम के भयो त? सोचेभन्दा पनि छिटो सरकारको पतन भयो। परिवर्तनको गति यति तीव्र थियो कि यसले सबैलाई चकित बनायो। यो घटनाक्रम कति छिटो अघि बढ्यो आफै हेर्नुहोस् त। सेप्टेम्बर 8 को बिहान प्रदर्शन सुरु भयो र 24 घण्टाभन्दा अलि बढी समयमा देशको गृहमन्त्री र प्रधानमन्त्री दुवैले राजीनामा दिन बाध्य भए। यसले के देखायो भने सडकको शक्ति निकै शक्तिशाली हुन सक्छ। सरकार त ढल्यो, तर कथा यतिमै सकिँदैन। यो डिजिटल आक्रोशले कस्तो वास्तविक परिणाम ल्यायो र अझ महत्त्वपूर्ण कुरा, यसले हामीलाई भविष्यको बारेमा के सिकाउँछ? यो घटनाले केही महत्त्वपूर्ण पाठ सिकाउँछ। पहिलो, सामाजिक सञ्जालमा चल्ने ट्रेन्डहरू केवल मनोरञ्जन होइनन्, ती समाजको गहिरो भावना र निराशाको प्रतिबिम्ब हुन सक्छन्। दोस्रो, जेनजी पुस्तालाई केवल अनलाइनमा सीमित सोच्नु ठूलो भुल हो, उनीहरू सडकमा उत्रिएर परिवर्तन ल्याउन सक्छन्। र तेस्रो, जब सरकारले सूचनालाई दबाउन खोज्छ, त्यसको प्रतिक्रिया झनै शक्तिशाली भएर फर्किन सक्छ।
अन्तमा नेपालको यो घटनाले एउटा आधारभूत प्रश्न खडा गर्छ। आजको यो डिजिटल युगमा जब सूचना र सञ्चारको माध्यम सबैको पहुँचमा छ, तब वास्तविक शक्ति कसले नियन्त्रण गर्छ? सरकारले वा जनताले? यो प्रश्नको जवाफ भविष्यले देला, तर नेपालले देखाइदियो कि शक्ति सन्तुलन अब।